छाउपडी प्रथा। महिनावारी हुँदा के तपाईको घरमा बार्ने चलन छ? छ भने तपाई पनि फरक शैलीको छाउपडी प्रथालाई प्राथमिकता दिइरहनु भएको छ। महिलाहरूले महिनावारी र सुत्केरी भएका बेला घरका कुनै पनि सरसामान छुनु हुँदैन भन्ने अन्धविश्वास सुदूरपश्चिमका अछाम, बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी, डडेलधुरा आदि जस्ता ग्रामीण क्षेत्रमा कायम छ। त्यसैले यस्तो बेलामा सुत्केरी वा रजस्वला भएकी नारीलाई घरभन्दा केही पर बनाइएको झुपडीमा बस्न लगाइन्छ। यस्तो गोठलाई छाउपडी भनिन्छ। छाउपडी महिला सुत्केरी भएको अथवा महिनावारीमा उनीहरूलाई कसैले छुन नहुने र घर परिवारदेखि बेग्लिएर बस्नुपर्ने परम्परा हो। यो प्राचीन कालदेखि नै चलिआएको बताइन्छ। मुलुकका अन्य जिल्लाका अतिरिक्त मध्य तथा सुदूरपश्चिम पश्चिम नेपालका विकट पहाडी जिल्ला जुम्ला, कालीकोट, दैलेख, डोल्पा, बझाङ, अछाम र बाजुरा लगायतका जिल्लामा यो प्रथा कायमै छ। विशेष गरी बाहुन, छेत्री, मगर, ठकुरी परिवारका महिला यो परम्पराबाट पीडित छन्। सुत्केरी भएको 22 दिनसम्म र महिनावारी भएको 5 देखि 9 दिनसम्म घरदेखि टाढाको छाप्रोमा बस्नुपर्ने हुन्छ। सुत्केरी अवस्थामा लामो समयसम्म रजस्वला भइरहने हुनाले सुत्केरी हुँदा महिलाले जाडो वा गर्मी होस् छाउ अर्थात् गोठमा घर र परिवारबाट अलग भएर बस्नुपर्दछ र यस्तो नाजुक अवस्थामा उनले बच्चा र आफ्नो स्याहार आफैले गर्नुपर्दछ। यति मात्र नभई सुत्केरी अवस्थामा उनलाई दही, दुध जस्ता तागत लाग्ने खानेकुराहरू समेत छुन र खान दिइँदैन। पर्याप्त लता कपडा र ओछ्याउने सरसामान समेत दिइँदैन। धारा, खोला तथा दहहरूका पानी छुन दिइँदैन। उनले कसैलाई छुन समेत हुँदैन। महिनावारी पनि यसै गरी बारिन्छ र यो भने 5 दिन मात्र बारिन्छ। कतिपयले छाउपडी प्रथालाई अनुसरण नगर्दा समाजमा महामारी फैलिने, प्राकृतिक प्रकोप आइलाग्ने भनी विश्वास गर्दछन्। महिनावारी भएकी महिलालाई अशुद्ध वा प्रदूषित मान्दछ। महिनावारी भएकी महिलालाई घरभन्दा टाढा झुप्रोमा बसालिन्छ। उनीहरूलाई खाना पकाउन, पानी छुन, फलफूलहरूलाई छुन, पूजा गर्न, मन्दिर जान वर्जित हुन्छ। छाउपडी बस्ने महिलाले दही दुध खाएमा र घर तथा भाँडाकुँडा छोएमा देउता रिसाउँछन् भन्ने जस्तो अन्धविश्वास रहेको छ। सुत्केरी तथा रजस्वला भएकी नारीलाई झन सफा राख्नुपर्ने तथा प्रशस्त पोषिलो आहार खुवाई आराम गराउनु पर्ने अवस्थामा शिक्षित, सम्पन्न र सभ्य भनिने घरका छोरी बुहारी समेत रजस्वला हुँदा घरका गाई भैँसीको दुध खाँदैनन्। यस्तो बेलामा घरमा पालेको गाई भैँसीको दुध खाए तिनले दुध दिन छोड्छन् भन्ने अन्धविश्वास छ। सुत्केरी होस् वा महिनावारी, महिलाका प्रजनन अङ्गबाट रातो पदार्थ निस्केपछि उनी अछुत हुन्छिन्। परम्परागत जनविश्वासका कारण यस्ता महिलालाई छोएको खण्डमा वा कुनै लसपस भएमा अशुद्ध हुने भएकाले छोए पनि सुनपानीको छिटो हाल्ने, गहुत खुवाउने, घरका कुलदेवता चोख्याउने जस्ता चलन छ। प्राचीन कालदेखि चलिआएको परम्परालाई लत्याएर महिलाहरू महिनावारी तथा सुत्केरी भएको अवस्थामा छुइछाइ गरेमा घरका कुलदेवता रिसाउने र परिवारमा हानि नोक्सानी हुने, शरीर सुक्दै जाने, अन्नबाली नफल्ने अन्धविश्वास छ। घरभित्रै बस्न मन भए पनि देउता रिसाउने भन्दै बुढाबुढी, सासू ससुराले बस्नै दिँदैनन्। त्यसैले महिनावारी हुँदा 5 दिन बाध्य भएर छाउगोठमै बस्ने पाइन्छ। रजस्वला भएका महिलाहरूलाई अशुभ मानी घरभन्दा पर गोठमा लगेर राखिन्छ, जहाँ उनीहरूले निकै कष्टकर रात बिताउनु पर्ने हुन्छ। छाउपडी प्रथाका कारण विभिन्न विकृतिहरू देखा पर्ने गरेका छन्। अन्धविश्वासकै कारण छाउ बसेकी महिला बलात्कारको शिकार हुने, बाघको आक्रमणमा पर्ने, सर्पले डस्ने लगायतका घटनाहरू हुने गरेका छन्। कतिपय महिला छाउपडीमा बसेका बेला चिसोले कठ्याङ्ग्रिएर र कतिपय बढी रक्तस्राव भएर पनि मर्ने गरेका छन्। घर बाहिर नबसे आफैलाई नै देवी देवता लाग्ने हो कि भन्ने मनोवैज्ञानिक भयले गर्दा महिनावारी हुँदा महिलाहरू छाउगोठमा बस्न बाध्य छन्। पश्चिम नेपालका धेरैजसो क्षेत्रहरूमा छाउपडी प्रथा त्यहाँको धर्म र संस्कृति हो। संस्कृतिको आडमा महिलाहरूमाथि गरिने यस्ता अमानवीय व्यवहार मानव अधिकारका विरुद्धमा छन्।
यो प्रथा नमाने कुल देवता रिसाउनेदेखि घरमा अनिष्ट हुने लगायतका डर देखाई समाजका नाइके, पुरोहित र धामी झाँक्रीहरूले यसका पक्षमा गर्ने वकालत यसको निरन्तरताको एउटा कारण हो। तर पूर्वीय दर्शनको सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ चार वेदमा महिनावारीलाई अशुद्धताको रूपमा कतै लिएको पाइँदैन। बरु महिलाको सहभागिता बिना गरिएका कुनै पनि धार्मिक कार्य पूर्ण नहुने कुरा चाहिँ वेदमा लेखिएको छ। पछिल्लो चरणमा आएर लेखिएका पुराण, उपनिषद, स्मृतिहरूमा महिलालाई मातहतको देखाउनका लागि यस किसिमको विभेद जोडिएको पाइन्छ। तसर्थ धार्मिक रूपमा महिनावारीलाई अशुद्धतासँग जोड्नु गलत छ। विश्वासको रूपमा रहेको अन्धविश्वास तोड्न नसक्नु यसको मूल कारण हो। छाउपडी कुप्रथा मान्ने समुदायमा महिलाहरू महिनावारी हुँदा वा सुत्केरी अवस्थामा सार्वजनिक स्थान प्रयोग गर्न बन्देज गरिन्छ। साथै पोषणयुक्त खानेकुरा खान नहुने मान्यता छ। शारीरिक रूपमा कमजोर रहने यस अवस्थामा पौष्टिक आहारबाट वञ्चित रहनुपर्ने र घर बाहिरको कामको थप बोझ लिनुपर्ने अवस्थाले महिलाको स्वास्थ्यमा गम्भीर असर पुर्याउनु भनेको अन्तत सिङ्गो समाजलाई नै अस्वस्थतातर्फ धकेल्नु हो। भर्खर युवा अवस्थामा प्रवेश गर्दै गरेका बालिका महिलाहरू घर बाहिर असुरक्षित रूपमा बस्नुपर्दाको शारीरिक पीडा त छँदैछ। त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष डरका कारण उत्पन्न मानसिक समस्याले उनीहरूको जीवनभर नकारात्मक प्रभाव पार्ने र लामो समयसम्म नियमित रूपमा छाउपडीमा बस्नुपर्दा महिलाहरू संक्रमण, कुपोषण र बढी कामको कारण दीर्घकालमा नराम्रोसँग शारीरिक र मानसिक रूपमा प्रभावित हुने गरेको छ। नेपालको संविधान 2072 को धारा 16(1) मा मानिसले सम्मानपूर्वक बाँच्न पाउने हकको सुनिश्चित गरेको छ। त्यसै गरी धारा 24 मा छुवाछुत तथा भेदभाव गर्न नहुने व्यवस्था गर्दै यसैको उपधारा 5 ले सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर र सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुने र त्यसको कार्यबाट पीडित व्यक्तिले कानुन बमोजिम क्षतिपूर्ति पाउने व्यवस्था गरेको छ। संविधानको धारा 38 को उपधारा 3 मा महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिएमा त्यसको कार्य कानुन बमोजिम दण्डनीय हुने र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुने कुरा उल्लेख छ। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 168 को उपदफा 1 मा कसैले कसैलाई अपमानजनक वा अमानवीय व्यवहार गर्न हुँदैन भनेर उल्लेख गर्दै उपदफा 1 ग मा सामाजिक बहिष्कार गर्ने वा 1 घ मा अन्य जुनसुकै क्रूर र अमानवीय वा अपमानजनक व्यवहार गर्ने कार्य गर्न हुँदैन भनी उल्लेख गरिएको छ। यही दफाको उपदफा 2 मा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना गर्ने कानुनी प्रावधान रहेको छ। दफा 168 कै उपदफा 3 मा महिलाको रजस्वला र सुत्केरीको अवस्थामा छाउपडीमा राख्न वा त्यस्तै अन्य कुनै किसिमको भेदभाव, छुवाछुत तथा अमानवीय व्यवहार गर्नु वा गराउनु हुँदैन भन्ने व्यवस्था गर्दै उपदफा 4 मा यदि कसैले महिलालाई छाउपडीमा राख्ने कसुर गरेमा त्यस्तो व्यक्तिलाई 3 महिनासम्म कैद र 30,000 रुपैयाँसम्म सजाय हुने व्यवस्था गरेको छ। घरेलु हिंसा कसुर र सजाय ऐन 2066 ले समेत शारीरिक तथा मानसिक यातनालाई घरेलु हिंसाका रूपमा परिभाषित गर्दै दफा 13 को उपदफा 1 अनुसार मानसिक र शारीरिक यातना दिने व्यक्तिलाई 3,000 देखि 25,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। सोही ऐनको उपदफा 2 मा उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना गर्ने कानुनी प्रावधान रहेको छ। यस किसिमका मानिसहरू पूजा गोठामा नजाने तर अन्य सबै काम गर्ने तहमा पुगेको देखिन्छ। यस अवस्थाको अवशेष मुलुकभित्र मात्र नभएर विदेशमा रहेका केही नेपाली समुदायमा समेत पाइन्छ। पढे लेखेका समुदाय मात्र होइन, स्वास्थ्य र विज्ञान सम्बद्ध पेशाकर्मी समेत यो रूढिवाद र अन्धविश्वासबाट पूर्णतः मुक्त छैनन्। यस अवस्थामा रहेको विभेद अर्को पिँढीमा पुग्दा अन्त हुने अपेक्षा गर्न सकिन्छ। छाउपडी प्रथा अब कथा र इतिहास बनोस्। धन्यवाद।